म बाल विकास शिक्षिका र म रुकुम जिल्ला पश्चिमको बाल विकास शिक्षिकाहरूको अध्यक्ष पनि हो र हामीले विभिन्न किसिमका बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि लडिरहेका छौँ र हाम्रो आन्दोलन पनि छ। हामीलाई एउटा बाल विकास समक्ष हेर्नुहोस् त, यस्ता काम गर्दा गर्दै पनि सरकारले हामीलाई अपहेलना गरेको तुलनामा हामीले विभिन्न किसिमका अन्तर्क्रिया छलफल हैन, एउटा सम्मेलनहरू त्रिवेणी स्तरीय सानीभेरीमा, खलङ्गामा, बाँपीकोटमा, आठबिसकोटमा र चौरजार नगरपालिकामा हामीले रुकुम पश्चिमका 3वटा नगरपालिका र 3वटा गाउँपालिकामा एउटा अन्तर्क्रिया छलफल कार्यक्रम पनि चलाइराखेका छौँ। र हामीले बाल विकास शिक्षिकाहरूले काम गर्दा गर्दै पनि हामीलाई सरकारले एउटा पारिश्रमिक नदिइरहेको अवस्था छ। त्यसमाथि हाम्रो एउटा घोर आपत्ति पनि छ र हामीलाई एउटा सरकारले सौतानी व्यवहार गरेको हुँदा हामी धेरै दुखी छौँ। एउटा आँखाबाट आँसु बगाएर बालबालिकाको सर्वाङ्गीण विकासमा कहिल्यै पनि हामीले हारेनौँ, बालबालिकाको भविष्यलाई कहिल्यै पनि ठगुवाट गरेनौँ। बालबालिकाको सर्वाङ्गीण विकासको लागि आज यति धेरै शैक्षिक सामग्रीहरू बनाएका छौँ हामीले। र मेरो बालविकास केन्द्रमा अहिले बालबालिकाहरू 31 जना बालबालिकाहरू छन्। तिनीहरूको लागि मैले विभिन्न किसिमका शैक्षिक सामग्री बनाएर ल्याउँछु र एउटा बिरामी अवस्थामा पनि आफूले आफ्नो स्वास्थ्यको भन्दा केर यही बालबालिकाको बढी लाग्छ र यिनी बालबालिकाहरूको लागि सर्वाङ्गीण विकासमा मैले केही गर्नुपर्छ। मैले सरकारको थोरै भए पनि नुन पानी खाएर म यहाँसम्म आबद्ध भएको छु। यिनी बालबालिकाहरूको सर्वाङ्गीण विकासलाई कहिल्यै पनि अवहेलना गर्नु हुँदैन भनेर एउटा सरकारले हामीलाई पारिश्रमिकमा ठग्दा ठग्दै पनि बालबालिकाको सर्वाङ्गीण विकासमा कहिल्यै पनि मैले ठग्ने काम गरिनँ र गरेका पनि छैनौँ हामी सम्पूर्ण साथीहरूले। र हाम्रो अहिले देशव्यापी रूपमा आन्दोलन छ, विभिन्न किसिमका आन्दोलनहरू भइरहेको छ र बालविकास शिक्षिकाहरूलाई अपहेलना गरिएको छ। न हाम्रो पारिश्रमिकको एउटा परिश्रमको पारिश्रमिक दिएछ, न परिश्रम गरे अनुसारको पारिश्रमिक दिएको छ, न हाम्रो कामको उचित मूल्याङ्कन छ कि हामीलाई राज्यद्वारा हामी यसरी हेपिरहेका छौँ कि हामीले म साथीहरूलाई के भन्न चाहन्छु भने म दुई हात जोडेर तपाईँहरूलाई सम्पूर्ण बालविकास शिक्षिकाहरूलाई म अनुरोध पनि गर्दछु कि बालविकासको सर्वाङ्गीण विकासमा हामीले कहिल्यै पनि बालबालिकाको भविष्यमा खेलवाड गर्नु हुँदैन। हामीले बालबालिकाको सर्वाङ्गीण विकासमा निरन्तर लागिरहनुपर्छ र बरु हामीलाई जुन हामीले काम गर्दा गर्दै एउटा सरकारले हामीलाई एउटा अपहेलनामा पारिरहेको अवस्था छ, त्यसको घोर विरोधमा हामी सबै हातमा हात जोडेर एकजुट भएर सबै उठ्नुपर्छ साथीहरू। र अब हाम्रो विभिन्न किसिमका आन्दोलनहरूलाई हामीले सम्मेलनहरू चलाइरहेका हेरेका छौँ र सरकारवाला पक्षसँग, शिक्षा कर्मचारीहरूसँग हामीले अन्तर्क्रिया छलफल गरेर हिँडिरहेका छौँ र विभिन्न किसिमका छलफल गर्ने क्रममा हामी एकदमै पीडित त छौँ नै, तर पनि धेरै साथीहरूले आँखाबाट आँसु झारेर हैन विभिन्न किसिमका यसरी काम गरिरहेका छौँ र अहिले पनि हामीलाई सरकारले कुनै हालतमा पनि मूल्याङ्कन गरिदिनु भएन। हामी धेरै पीडित छौँ र हामी सरकारलाई भन्छौँ हामीले बालबालिका सर्वाङ्गीण विकासको लागि यति धेरै काम गर्नुपर्छ। हामीलाई यी बालबालिकाहरूको लागि रातमा निन्द्रा छैन, दिनमा भोक छैन, हामीले यसरी खटिएर काम गरिरहेका छौँ। तर पनि किन सरकारले हामीलाई चौतानी व्यवहार र कोल्टो नजरले हेरिराख्नु भएको छ, यसमा हामी साह्रै दुखी नै छौँ। र सम्पूर्ण बालविकास शिक्षिकाहरूलाई म आज यही मेरो बालविकास कक्षाबाट पनि तपाईँहरूलाई मैले हार्दिक फेरि पनि अनुरोध गर्न चाहेँ, हामी बालबालिका सर्वाङ्गीण विकासको लागि निरन्तर लागिरहौँ। हामीले तालिम पाएका छैनौँ भने विभिन्न किसिमका स्थानीय तहहरूमा तालिमको माग गरौँ र सबैले आवाज उठाउँ र नियमित विद्यालय जाउँ, बालबालिका सर्वाङ्गीण विकासमा एकदम खटिएर लागौँ। बालबालिकालाई डाइटे क भनेर नपढाऊँ, डाइटे ख भनेर नपढाऊँ, डाइटे ए भनेर नपढाऊँ, हैन एक भनेर नपढाऊँ। बालबालिकालाई यसरी मेटेरियलहरूबाट पढाउने हो कि हेर्नुहोस् त, यो माथि एबिसिडीहरू लेखिएको छ, योमा अ आ लेखिएको छ, यसमा अङ्क लेखिएको छ, अनि यसमा सानो थरीको एबिसिडी लेखिएको छ, यसमाथि 1 2 लेखिएको छ। यस्ता खालका विभिन्न किसिमका शैक्षिक सामग्रीहरू प्रयोग गरेर हामीले बालबालिकालाई सिकाउने गर्दाको मेरो अनुभव बालबालिकाहरूको सर्वाङ्गीण विकास धेरै हुँदो रहेछ र त्यसैले मैले मेटेरियलहरू प्रयोग गरेर सिकाइरहेको छु। साथीहरू तपाईँहरू पनि यसरी नै सिकाउनुहोस् र हाम्रो एउटा जुन परिश्रममा हामीलाई ठगिएको छ त्यसमा साथीहरू आउनुहोस्, सम्पूर्ण साथीहरू हातमा हात जोडेर काँधमा काँध जोडेर एकजुट भएर हामी लाग्न जरुरी छ भन्दै तपाईँहरूलाई मैले एक शब्द दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार साथीहरू।